तपाईँले यो के भन्दै हुनुहुन्छ? मैले फुपूलाई किन मार्न लाउनु?
मलाई सब कुरा थाहा भइसक्यो।
मेरो कुरा पनि त सुन्नु राम।
सुन्नु छैन मलाई कसैको कुरा। जब यहाँ कान्छी आउँछिन् नि, सबको एक एक पोल खुल्छ।
अझै हेर्छस्?
ए, तपाईँहरू दियालाई समात्न आउनुभयो होला होइन? ठिक छ, समातेर लानुहोस्।
हामी तपाईँको फुपू माइलीलाई पक्राउ गर्न आएको।
हो, उहाँले नै मलाई यो सब गर्न लाउनु भएको।
आमा, कति रुनु भएको? नखाने नखाए पनि खाने मान्छेलाई दिनु न। भोकले यहाँ मर्न लागिसक्यो।
भोकले मर्न लागेदेखि आएर भाँडा आएर थुतुनु गाड्न त। तिमीहरूको दाजुभाइले मलाई आमा देखाएको छौ र आज यत्रो रडाको मचाउँथ्यो, मलाई आमा देखायो।
कसले रडाको मचायो आमा? तपाईँको कारणले अरू कसैको मन दुखेको छ नि, तपाईँले यो कुरा सोच्नु पर्दैन?
त धेरै नकराए। अहिले मैले छोरो भात खान आइज भन्दा त्यो रिसाएर बस्या नि। कुनै दिन त्यसले आमा भनेर बोलाउनु पाए नि हुन्थ्यो भन्ने दिन आउँछ अनि बल्ल थाहा पाउँछ। अरू मैले जे जे नराम्रो गरे पनि जन्म दिने आमा त म हुँ नि, त्यति गुण पनि सम्झेन त्यसले।
नरुनुहोस् आमा, हजुर खाना पस्किँदै गर्नुहोस्, म रामलाई सम्झाएर लिएर आइहाल्छु नि।
सम्झाउनु पर्दैन दुलाई, सम्झाउँदाखेरि मान्ने भएदेखि मैले त्यत्रो बिन्ती गर्दाखेरि आइहाल्थ्यो नि।
राम, उता आमा तपाईँलाई खाना कुरेर बसिरहनु भएको छ। त्यसले मैले बनाएको खाना खानसम्म मानेन भनेर धरधरी रोइरहनु भएको छ। हेर्नुहोस्, घर जति रहेछ त्यति नै खाइदिनुहोस्।
कहिलेकाहीँ मन दुखेको भए पनि मन बुझाउन सिक्नुपर्छ राम। यो संसारमा हामीलाई जन्म दिने आमाभन्दा ठुलो अरू कोही पनि हुँदैन।
दिया, यो तिम्रो पेटमा भएको बच्चा तुहाउनु पर्ने भयो। तिमी राजी छौ? तिमी किन नबोलेकी दिया? मलाई जवाफ देऊ। तिम्रो गर्भमा भएको बच्चा तिम्रै गर्भमा तुहाउनु पर्ने भयो। के तिमी राजी छौ?
राम, तपाईँले यो के बोल्नु भएको?
मैले के बोले सुनिनौ? तिमीले यो धरतीमा जन्म दिँदै गरेको हाम्रो सन्तान तिम्रो पेटमै तुहाउनु पर्ने भयो।
किन राम, मैले त्यस्तो के गल्ती गरेर?
सायद तिमीलाई पेटमा बच्चा धेरै ठुलो भइसकेकोले बच्चा तुहाउँदाखेरि आफू मर्छु भन्ने डर लागेको होला, होइन? हुन त सबैलाई आफ्नो ज्यानको माया लागिहाल्छ नि। यो संसारमा को नै छ र अरूको लागि बाँच्ने? सबै आफ्नै लागि बाँच्ने त हो नि, होइन? तिमीलाई जन्मिँदै नजन्मेको आफ्नो पेटमा भएको सन्तानको धेरै माया लाग्छ भने त्यसै गरी मेरी आमाले पनि मलाई जन्माएर हुर्काएको उनकै सन्तान हो म। आफूले गल्ती गरेको थाहा हुँदा हुँदै पुलिसले हत्कडी ल्याएर लाँदाखेरि पनि तिनको मन अलिकति पनि दुखेन? तिमीलाई म यही कुरा प्रमाणित गर्न चाहन्थेँ दिया, आफूले जन्म दिन लागेको होस् या जन्म दिएको सन्तानको लागि एउटी आमाले कतिसम्म त्याग गर्छ भनेर। त्यो त्याग ममता अलिकति पनि देखिएन मेरी आमामा। त्यस्ती आमाले पकाएको खानु, त्यस्ती आमाको ममतामा छु भनेर भ्रममा बाँच्नु, त्यति मात्र होइन, त्यस्ती आमाको अनुहार हेर्न पनि घृणा लाग्छ मलाई।
आमाको आँसु झार्नु पाप हो। तपाईँलाई पाप र धर्मको त डर छ नि, होइन र? राम, जे भए पनि आमा भनेको आमा हो।
भगवान आफै पापमा पस्छन् भने नि तिनको भक्तले धर्म गर्नुपर्छ भनेर कुनै शास्त्रमा लेखेको छैन। आफ्नो सन्तानलाई काल कोठेरीमा पठाएर यस्ती दुई जीको अवस्थाको बुवालाई रात दिन आँसुमा डुबाएर आफ्नो अपराध लुकाएर खुसी हुने यिन त नि आमाको नामै कलङ्क हुन्।
राम, राम, एकछिन पर्खिनु न भने, त्यहाँ पँधेरासँग सँगै जाउँ न।
हेर हेर यिनका बुद्धि, हिँड्ने बेलामा ऋतु गाग्रो देखाएपछि सायद पर्दैन भन्ने थाहा छैन।
हेर न त्यहाँ कहाँ कहाँ नै जान लाग्यो जस्तो, गाउँ छिमेक डुल्न जानलाई पनि साइड पर्नुपर्ने अरे।
बाबु पूजा गरे साइडमा हिँड्न लाग्छस् बाबु, टिका लाएर जा बाबु।
देखिस् त तेरो दाईको बेहोरा, खालि दाई दाई भनेर पछि लाउँथिस् नि।
हामीले पनि गल्ती गरेका छौँ नि आमा। बिचरा दाइको चित्त दुख्यो होला, अलिअलि त रिसाइहाल्नुहुन्छ नि।
यो सबै तेरो भाउजू दियाले गर्दाखेरि हो, बुझिस्? अस्ति नै यसलाई ठ्यान लाउनु पर्ने रहेछ, के गर्ने, आफ्नो छोरो फस्ला भनेर केही पनि गरिन।
यसमा भाउजूको केही गल्ती छैन क्या आमा। बिचरा तिनलाई पनि यता सासूलाई सम्झाउनु कि उता लोग्नीलाई सम्झाउनु।
हो तै छिस् बाठी गाडी फालेर गएको देखिनस्? अहिले गएर दाईलाई हुँदो नहुँदो कुरा लाएर कान फुकेर भरे खुकुरी लिएर आएर हामीलाई दौडाउन बेर छैन।
सबै कुरामा अरूलाई मात्र गलत देखेर हुन्न क्या आमा। हामीले पनि सानोतिनो गल्ती गरेकै हो क्यारे। अस्ति नै फुपूले गरेको हो, गएर सबै कुरा भनिदेऊ भनेर भन्दा तिमीले मानिनौ।
मानेर पनि के गर्नु, आफै फसेला भन्ने डर। हिजो राति त्यो दिया उतापट्टि कोठा गएर तेरो दाईलाई उचाले जस्तो लाग्छ मलाई। ठुल्ठुलो स्वरले कराएको थिए त, तैँले पनि सुनेको थिइस् नि।
त्यस्ती लाटी मान्छेले यतिसम्म चाहिँ गर्न सक्दिनँ नै आमा।
लाटी छ कि बाटी छ भन्ने कुरा त पछि पछि लाएर जाउँ न, तेरो भाउजूले के के भन्छ भन्ने कुरा त्यहीँ गएर सुनिहालिन्छ नि। हिँड्जाउ।
ह्या जान्न म त।
अब हुँदा हुँदा मेरो कुरा नि मान्न छोडिस् तैँले। खुर्क लाएर हिँड त, हिँड त, हिँड।
किन लुक्नु पर्यो के आमा? कान्छी भाउजूले के नै गर्छिन् र?
देखिनस् उहाँ बन्चर बोकेर हिँडे, त्यो पनि दियाको पुच्छर त हो नि। छ्याक्क हान्दी भने त बर्बाद हुँदैन भने।
देख्यौ त, गल्ती गरेपछि आफ्नै घरको जानदेखि पनि डराएर हिँड्नुपर्छ।
राम सुन्नु न भने, राम सुन्नु न भने, मैले तपाईँलाई कतिचोटि भनिसकेँ आमासँग यसरी रिसाएर नहिँड्नु भनेर। आज फेरि तपाईँ आमासँग रिसाउनु भयो है?
म आमासँग रिसाएर तिमीलाई चाहिँ के भयो? आमा भनेको साइनो मात्र होइन दिया, आमा भनेको सृष्टिकर्ता हो, आमा भनेको ममता हो, आमा भनेको विश्वास हो। जब यो तिनवटै कुराबाट भरिपूर्ण भएको आमाबाट विश्वासघात हुन्छ भने त्यस्तो आमालाई आमाको साइन लगाइराख्नु पनि कुनै जरुरत छैन।
राम, आमाको महिमा नभइदिएको भए आमालाई महातरी, जननी अनि जिउँदो भगवान भनेर यो संसारले स्वीकार गर्दैनथ्यो होला। भनिन्छ नि, आमाले श्राप दिए श्राप लाग्छ अनि आशीर्वाद दिए आशीर्वाद लाग्छ। हो, तपाईँलाई त्यही आशीर्वादको जरुरत छ। अहिले तपाईँलाई आमाको आशीर्वादको खाँचो छ। ती आमालाई पल पल रुवाएर तिनको मनमा श्राप दिन बाध्य नबनाउनुहोस्।
दिया, तिमी किन यति साह्रो भएको? ती आमाले सकेको भए नि आज तिम्रो र मेरो सम्बन्ध सकिन्थ्यो। समाजमा हामी बेइज्जतीको पात्र भइसक्थ्यौँ। यति बेला तिमी जेलमा हुन्थ्यौ।
तर म भइनँ, किनकि आमाले गलत सोच्नुभयो होला, आमाले मनमा रिस पाल्नुभयो होला, तर व्यक्त गर्नु भएन। आमाले त पर्खिनु भयो। त्यही पर्खेको कारणले गर्दाखेरि आज सत्य र न्यायको जित भयो। यो कुरा पनि त तपाईँले बिर्सिनु हुँदैन नि राम।
जसले मेरो श्रीमतीलाई दुःख दिन्छ, जसले मेरो श्रीमतीलाई झुटो आरोप लाउँछ, त्यो मान्छे जोसुकै भए पनि मलाई एक चाहिँदैन, दुई चाहिँदैन, तीन चाहिँदैन।
एउटा कुरा थाहा छ राम, जो मान्छेले आफ्नो जन्म दिने आमालाई माया गर्दैन नि, त्यो मान्छेले कुनै पनि नारीलाई माया गर्दैन।
यदि तपाईँले साँच्ची नै आफ्नो श्रीमतीलाई माया गर्नुहुन्छ भने पहिले आफ्नो आमालाई माया गर्नुहोस्। घर भनेको स्वर्ग हो राम। स्वर्गमा जहिले पनि शान्ति हुन्छ अनि शान्ति पाउनको लागि सधैँ त्याग गर्नुपर्छ। तपाईँले पनि पुराना कुरालाई र रिसलाई त्यागेर आफ्नो घरलाई स्वर्ग बनाउनुहोस्, किनकि म छिट्टै आमा बन्दैछु। भोलि हाम्रो जन्मिँदै गरेको सन्तानले आफ्नी आमालाई धेरै माया गरेको तपाईँ हेर्न चाहनुहुन्न?
किन नचाहनु? कुन चाहिँ बाबामा होला जसले आफ्नो सन्तान नराम्रो भएको हेर्न चाहन्छ?
हो, अहिले भने चाहिँ तपाईँ ठिक ठाउँमा आउनुभयो। तपाईँको सन्तान चाहिँ तपाईँलाई राम्रो होस् जस्तो लाग्ने, अनि तपाईँकी आमाले तपाईँलाई चाहिँ नराम्रो होस् भनेर सोच्नुहुन्छ त?
तिमी कति बाटी छौ है, घुमाइ फिरेको कुरा फेरि त्यहीँ पुर्यायो।
अनि पुऱ्याउनु परेन त। म पनि त तपाईँको सन्तानको आमा बन्दैछु। तपाईँ तपाईँको आमालाई कुट्नुहोस्, पिट्नुहोस्, अझ मारि नै दिनुहोस्। तपाईँ मार्न सक्नुहुन्न भने म पनि सहयोग गरौँ। तर एउटा कुरा नबिर्सिनुहोस् राम, तिनै आमाले 10 धारा दुध खुवाएर आज तपाईँलाई यस्तो बनाएकी हुन्। अनि यो कुरा नबिर्सिनुहोस् कि ती आमा बिना तपाईँ यो संसारमा जन्मिने सम्भव पनि थिएन। अब त आमासँग रिसाउनुहुन्न नि?
दिया, तिमी फर्केर घर जाऊ, मलाई पनि अबेर भइसक्यो। फेरि गरुङको भारी चाहिँ बोक्ने होइन नि, त्यो अघिको गाग्री लिएर पानी जाने होइन भनिदिएको छु।
किन मैले पानी ल्याउनुहुन्न? कि मैले ल्याएको पानी तपाईँले खानुहुन्न?
मैले यो तिम्रो लागि भनेको होइन।
अनि कसलाई भन्नुभएको त? यहाँ त म अरू कोही पनि देख्दिनँ।
अलि त
किन?
आउनु कानमा सुटुक्क भन्छु कि यसलाई भनेको थाहा पाइ।
पुरा भयो त, मलाई मार्ने योजना? कहिले मार्छस् त मलाई? अहिले मार्छस् कि भरे सुतेको बेला मार्छस्?
आमा, हजुरले यो मलाई के भन्नुभएको? मैले त केही पनि बुझिनँ नि।
अझै मलाई लाठी बनेर नाटक गर्छस्? मलाई केही पनि थाहा छैन भनी ठान्छस्? आज एउटा कुराको प्रमाणित भयो, तँलाई मैले शत्रुको नजरले हेरेर केही पनि गल्ती गरेकी रहन्छु।
सिता नानी, आमाले यो के भन्नुभएको?
आमाले ठिक भन्दै हुनुहुन्छ भाउजू। घरको चानो कहिलेकाहीँ खटपटी आउन सक्छ, तर यही कुरालाई लिएर तपाईँले यतिसम्म गिर्नुहुन्छ भनेर मैले कहिले पनि सोचेको थिइनँ।
सिता नानी,
चुप लाग त। म यो घरको मालिकनी हो, मालिकनी। अनि त यो कुरा नै नबिर्सिनु, यो घरको पक्का जान र यो घरको सबै सम्पत्तिको मालिक नै भइसकेकी छैनस्। एउटा आइमै मान्छे भएर पराई घर आएपछि त्यो घरको पक्का जान बन्नलाई नयाँ सन्तानको जन्म दिनुपर्छ।
पनि त्यो घरको पक्का जान बन्न सकिँदैन।
आमा, मैले के गल्ती गरेँ त्यो त मलाई थाहा छैन, तर मैले गल्ती नै गरेको भए पनि तैँले यो गल्ती गरिस् भनेर भनिदिएको भए त हुन्थ्यो नि।
मनमा एउटा कुरा लुकाएर बाहिर अर्को कुरा देखाउन नखोज। हात्तीको जस्तो चपाउने दाँत र देखाउने दाँत गर्नलाई त तँ हात्ती होइनस्, त त मामुली एक छाक टारेर बसेको छोटाको छोरी होस्, बुझिस्?
आमा, तपाईँ पनि त कसै न कसैको छोरी हो। यदि मैले गल्ती नै गरेको हो भने मैले के गल्ती गरेँ त्यो त हजुरले मलाई भनिदिनुहोस्। खालि मेरो माइतीको कुरा तपाईँ किन अगाडि लिएर आउनुहुन्छ?
ल्याउँछु, तैँले के गर्छस्? हँ, के मलाई मार्छस्? ल मार, मार, मार भनेको, मार, मलाई मार, मार भने सुन्नुहोस्, मार, मलाई मार र मार।
दिदी।
सिता, हिँड्जाउँ।
कहाँ जाने आमा?
हिँड भनेपछि कहाँ जाने के गर्ने भनेर नसोधिरह न, खुरुक्क हिँड्न। दुलै भित्र खाजा बनाएर राखिदिएको छु, तिमीहरू दुवैजना बाँडेर खानु है। ए हिँड्न नि, आइज।
अहिले एक्कासी कहाँ हिँडेको आमा?
जग्गा चुप्प लाएर हिँड्न। बिहानदेखि त्यो जिरे खुर्सानी हातमा बन्चरो लिएर हिँडेको छ, फ्याक्क बनाएर हान्दी भने बर्बाद हुँदैन। चुप लाएर हिँड्न जाएको।
दिदी, यहाँ के भएको थियो? आमाले तपाईँलाई किन कराउनु भएको थियो?
त्यस्तो होइन कान्छी, अनि तिमी चाहिँ यो बन्चरो बोकेर कहाँ गएर आएकी नि?
गोठमा दाउरा चिर्नु थियो, त्यसैले पल्लो घरमा गएर बन्चरो मागेर दाउरा चिरेर आएको।
आमै नि, तिमी दाउरा पनि चिर्न सक्छौ?
तालो पर्यो भने यो बन्चरोले मान्छे त चिरिदिन्छु, तपाईँ दाउराको कुरा गर्नुहुन्छ। तपाईँको देउरानी खतरा पो छ त।
ल ल, आऊ भित्र जाउँ। हिँड।
यसरी झल्लुराम भएर यो जिन्दगी कसरी चल्छ भन त बनकाइला? यो उमेरमा त जसो तसो चल्ला, बुढेसकाल लागेपछि कसले स्याहार गर्ला?
हामीले सल्लाह दिँदा त बनकाइलाले कान थापे पो त।
कान थापेर मात्रै के गर्नु? कान थापेर स्वास्नी पाइन्छ? ल मैले थापेँ रे, यहीँ सर्रक्क परेर ज्यानै थापेँ मैले, स्वास्नी पाएँ त।
त्यही त खोज्न जान पर्यो भने त। तँलाई घरमा थपक्क कसले छोरी ल्याएर दिन्छ त? भन्न मात्रै, तेरो लागि म छु त।
खोज्न मन त मलाई पनि कहाँ नभएको र काका। बाले सानैमा टुरो बनाएर गइहाले, अब आमा पहिला गइन् कि विरक्तेर हिँडिन् कि नमरी पो सकिन् कि केही खबर छैन।
तेरो लागि म छु त, भन्न मात्रै। मेरो सालीको गाउँमा एउटा सोझी केटी छे, तँ भन्छस् भने म लगिदिउँला।
यो मौकालाई चाहिँ गुमाउनु दिनु भएन है बनकाइला।
हेलो गाइस, तपाईहरुलाई हाम्रो सिरियल कस्तो लागिरहेको छ? पक्कै पनि राम्रो लागिरहेको होला। आज म तपाईहरुलाई फुटबल क्रिकेटको म्याच हुँदा लाइभ कहाँबाट हेर्ने र कुन म्याच कहाँबाट आउँछ कसरी थाहा पाउने हो, यही न्युज साइटको बारेमा भन्न चाहँदैछु, जुन तपाईहरुले अरू न्युज साइटहरूमा भेट्नुहुन्न। खेल हेर्नुस्, मनोरञ्जन लिनुस्। नयाँ प्रयोगकर्ताहरूका लागि विशेष सफर। तपाईहरुले हाम्रो कोड युज गर्नुभयो भने विभिन्न गिफ्ट ह्याम्परहरू पनि प्राप्त गर्न सक्नुहुनेछ।
ल हेर, ढुङ्गा खोज्न हिँडेको देउता भेटे जस्तो भयो। हे भगवान्, म त तपाईँलाई नि भेट्न जान लागेको थिएँ सेरे बाबु।
त्यस्तो के काम पऱ्यो र भाउजू?
मेरो बुहारी दियाले रामेलाई कुरा लाउन सम्म लाएर कुराले लट्ठ बनाएर लोग्ने स्वास्नी मिलेर मलाई मार्ने योजना बनाउँदैछन् बाबु।
सबैजना गाउँले भएर मलाई न्याय दिनु पर्यो बाबु।
तपाईँलाई अलिकति लाज भन्ने छैन है भाउजू? आफू शुद्ध लागेर काजी घरमा चोर्न गएर बिचरा त्यो दियालाई फसाइसक्नु भएको थियो, छोरालाई जेलमासम्म पुर्याइसक्नु भयो। अब हामी गाउँलेहरू भएर त्यो दियालाई के गर्नु पर्यो? षड्यन्त्र गरेर गाउँबाट निकाल्नु पर्यो।
हो सेरे काका, यो कुरा सत्य हो। भाउजूले दाईसँग आमालाई मार्न म पनि सहयोग गर्छु भनेर भनेको मैले मेरै कानले सुनेको।
चुप लाग त, तँ चाहिँ कुन चाहिँ गतिली होस् र? अनि भाउजू, तपाईँ चाहिँ कुन मुख लिएर गाउँतिर हिँड्नुहुन्छ?
अब भएकै यही एउटा म कुन चाहिँ मुख लिएर हिँड्नु त? मान्छेको यहाँ ज्यानै लिने कुरा भइसक्यो, अब न्याय माग्न हिँड्दाखेरि यस्तो भन्छन्।
दियाको बारेमा यस्तो कुरा गरेर हिँड्नु त परेको कुरा, मनमा सोचेको मात्रै थाहा पायो भने नि गाउँलेहरू सबै मिलेर तपाईँले चाहिँ यो गाउँबाट खेद्छन्, बुझ्नुभयो? लाज शरम पचेका बेजतीहरू।
मैले त अघि नै भनेको त हो नि, यस्ता कुरा गर्दै गाउँभरि नहिँडौ भनेर।
एउटा जाबाले नमानेर हुन्छ, यत्रा गाउँले सबै मरेखान्, अरूले मानिहाल्छन्। हिँड्न मैले भनेपछि ए बढी कुरा गर्छु ल हिँड त।
होइन, किन नबोली बसेको है बनकाइला? मेरो कुरा मन परेन
मन परेन होइन काका? के गरौँ के गरौँ जस्तो लाग्यो, त्यही भएर सोचिरहेको।
कि यही गाउँको केटी बिहे गर्ने विचार गरेछस्?
यो गाउँको त के काका, यो गाउँ वरिपरिको कुनै पनि केटी घरमै ल्याइदिएर बेगर भने पनि म रिगाई बाउ बे गर्दिनँ।
ए दोल प्रसाद बाबु, मेरो ज्यान बचाइदिनु पर्यो, मेरो ज्यान बचाउनु पर्यो भनेर म त गाउँभरि न्याय माग्दै हिँडेको बाबु।
तपाईँ जस्तो आफैले जन्माएको छोरालाई त जेल पठाउन सक्ने मान्छे कसले ज्यान लिन खोज्यो?
कसले हो नि दिया र रामले हामी लोनी स्वास्नी मिलेर आमालाई मार्न पर्छ भने है हामी आमा छोरीले सुनेको। अब त्यसलाई कसरी हुन्छ तल आउनु पर्यो बाबु, एक बारको जुनीमा मैले नै बाँच्न पाउनु पर्यो नि।
यस्ता पागलहरूको के कुरा सुन्नु? म गएँ बनकाइला।
आमा, अब हामी पनि जाउँ, यहाँ नबसौँ।
आवेगमा आएर यो गाउँको कुनै केटीसँग बिहे गर्दै गर्दिनँ भनेर भनिहालेँ। बिचारीले मेरै आश गरेको थियो क्यारे, मन दुखाएर गई।
ल भिनाजु, म चाहिँ लुगा सुकाउँछु है। ल।
मादे, तर राधे बाबु पानी लिन गएको?
घरमा कोही पनि रहन्छन्, आँगनमा गाडी लडाएर राखेको रहेछ। अनि राति भिनाजु पनि जान्छु भन्नुभयो, हामी त पानी लिन पो गयो दिदी।
अनि किन गएको त? म आफै गइहाल्थेँ नि पानी लिन।
त्यही तिमी जान्छौ भन्ने थाहा पाएर त म गएको नि दिदी।
आपुइ, त्यो त मेरो लुगा हो त, कसले धोएर ल्याएर सुकाइदिएछ मादे?
माथि चोटातिर कुम्लो पारेर आएको रहेछ, यसो हेरेको धुने बेला भएछ, दिदीलाई फेर्न हुन्छ भनेर धोएर ल्याइदिएको नि दिदी।
यो चाहिँ अति नै भयो है मादे, छोरा मान्छे भएर लुगा धोएर लिएर आएको छ, देख्ने मान्छेले देखे भने पनि के भन्छन् हो? अनि राधे बाबु, तपाईँले त सम्झाउनु पर्छ नि।
भनेको त हो नि भाउजू, अब भनेको नमानेपछि मैले के गर्नु? यत्रो बाटो आएर लुगा धुँदा मेरो दिदी थला पर्छिन् होला।
बरु म आफै धुन्छु भनेर लिएर हिँड्नुभयो, अनि के गर्नु त भाउजू?
हेर भाइ, छोरा मान्छे भएर कहिले पनि छोरी मान्छेको लुगा धुनु हुँदैन। कहिलेकाहीँ भेनाजुले पनि धोइदिन्छु भन्नुहुन्छ, तर मैले भेनाजुलाई कहिले पनि धुन दिएकी छैन।
आफ्नो सस्नीको लुगा बिनाजुले त नधोएको पनि ठिकै हो, तर तिमी त मेरी आमा हो। आमाको लुगा छोराले धुँदा केही पनि फरक पर्दैन दिदी। म तिम्रै मुख हेरेर आमाको न्यास्रो मेटाउँछु, तिमीमा नै बाको मुख हेरेर चित्त बुझाउँछु। मलाई आमा र बा दुवैको माया दिएर हुर्कायो। तिम्रै पिठ्युमा बुइ चढ्न हुने, तिम्रै काखमा हाँस्दै खेल्दै लडीबुडी गर्दै हुर्कनु हुने, अनि तिमीले लगाएर मैलो भएको लुगा मैले धुन नहुने, यस्तो पनि हुन्छ र दिदी?
दिदी किन दुखी हुनुभएको? हामी त भाग्यमानी छौँ, यस्तो माया गर्ने माइती पाएका छौँ। नरुनु दिदी।
म रोएकी होइन कान्छी, यो त खुसीको आँसु हो।
तिम्रै लागि नै लुगा धोएर ल्याइदिएको सोचेको होइन? मैले त मेरो आउँदै गरेको भान्जा हो कि भान्जी हो, उसलाई गाह्रो होला भनेर पो लुगा धोएर ल्याइदिएको त। तिमी धेरै मख्ख पर्नु पर्दैन। ए पुन्टु रे, भान्जा हो कि भान्जी हो? तिमीले देखिरहेको छु नि मैले तिमीलाई के गरेको छु भनेर। दिदी बोल्दैन नि त, रिसायो क्या मसँग? कुकुले भान्जा हो कि भान्जी हो, खोइ त किन नबोल्ने कि? म तिम्रो मामा के तिम्रो मामा? कुचु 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 कुचु, म तिम्रो मामासँग नबोल्ने? ए पुन्टु रे, ए भान्जो।
देख्नु भयो त राते पै, बच्चा पाउँदा कति रमाइलो हुन्छ।
ए बुझ, फेरि त्यही कुरा।
दिदी,
लाज पचेको बेसरम, तँ यहाँ मलाई कुन मुख लिएर भेट्न आइस? म जेलमा परेर थुरुरुरु कामेर डराकी छ कि भनेर हेर्न आएको होला छैन? यो माइली कुनै हालतमा पनि डराउँदिन। घाइते बाघ हुँ म, घाइते बाघ। त्यही भएर मलाई फलामको खोरभित्र थुनेर राखिएको छ। फलामको खोरभित्र थुनेर राखिएको छ, देखिस्?
मलाई माफ गरिदिनु दिदी। त्यो बेला त्यस्तै परिस्थिति आएर मैले सत्य बोल्न पुगेँ। अब भन्नुहोस्, मैले तपाईँको लागि के गर्नु पर्यो?
गएर त्रिशुलीको खोलामा हाम फालेर मर, होइन भने दुई खुट्टामा सुरुवाल लाउन छोड्दे, भोलिदेखि फरियो लरिन फरियो। तँलाई म हात जोड्छु, मेरो अगाडि तेरो मुख देखाउन नआइज, होइन भने यो मेरो छातीभित्र दन्केको आगोमा जलेर खरानी होलास्।
यति बेला तपाईँले मलाई जति नै गाली गरे पनि दिदी म सहन्छु। यति बेला तपाईँलाई धेरै ठुलो चोट परेको छ। म त्यो चोटमा मलम लाउन चाहन्छु दिदी। आफ्नो रिसलाई पैतालाले च्याप्नुहोस् दिदी। केही सहयोग गर्नु पर्यो भने मलाई भन्नुहोस्।
के त सत्य बोल्दैछस्?
कैलाशपति महादेव हो म। धन देखेपछि महादेवको पनि त्रिनेत्र बल्छ। यो कुरा मैले तपाईँलाई भनिराख्नुपर्छ र दिदी।
त्यसो हो भने जा, त्यो घरको एक दुईजनाको टाउको काटेर लिएर आइज, इज्जत लुट्दे, त्यो घरमा आगो लगाइदे।
कसको टाउको दिदी? त्यो दियाको?
होइन, सिता र रमीकी आमाको।
यत्रो गाउँ चार्दा पनि 2-4 हजार ऋणसम्म कसरी पत्याएन? कस्तो चाहिँ ठाउँमा बास परेछ भने नि।
आफ्नो कमाइ भएदेखि त अरूले दिने हो नि दाइ। आजभोलि हाम्रो काम पनि छैन। अस्ति नै बर्खामा दामोदरको काम गरेको मेरो थोरै पैसा लिनु थियो। म भोलि बिहानै जान्छु, दियो भने त्यही लिएर जानु होला।
मलाई त्यति धेरै गाह्रोमा बस्नु हुँदैन, बेकारमा अस्पताल किन जानु?
भएपछि त भइहाल्यो नि दिया। पहिला हामी अस्पताल जाँदाखेरि डाक्टरले सुत्केरी हुनुभन्दा अगाडि एकपल्ट आउनु भनेर भन्नुभएको होइन? हामी यसरी अटेरी गरेर बस्यौँ भने भोलि जे पनि हुनसक्छ।
यसो गरौँ न त भिनाजु, अब एक दुई दिनपछि हुन्छ भने म घर जान्छु। गाउँतिर गएर ऋण नै गरेर भए पनि, यदि त्यो पनि भएन भने आफ्नै घरमा भएको तामाको भाँडाकुँडाहरू बेचेर भए पनि जोहो गरेर लिएर आउँला।
जेठा नै बेच्ने भए त बरु हाम्रो घरको गाई बेचिदिउँ दाइ। त्यही पैसाले दिदीलाई अस्पताल लगाउला अनि फेरि पैसा भएपछि किनौला।
अब केही नभएपछि त्यही भए पनि त गर्नु पर्यो नि।
के रे तिमीहरूले किन्दा गाईहरू बेच्ने? मलाई मित भाइले प्यादिएको गाई ल बेचा त, म पनि हेरौँ कसरी बेच्दा रहेछौ।
तपाईँ किन कराउनु भएको आमा? अझै पनि तपाईँलाई यो घरमा कराउनु अधिकार छ जस्तो लाग्छ?
यो घरमा मेरो अधिकार नभएर के त तेरो अधिकार छ त?
हो, जसले दुःख गरेको हुन्छ त्यसकै अधिकार हुन्छ। हामी पनि यो घरका बुहारी हौँ। आजसम्म जे जति छ नि हामीले दुःख गरेर भएको।
त्यही त, त्यो गाई पनि तेरै माइतीले प्यादिएको।
पिवा दिने बित्तिकै आफ्नो हुन्छ, त्यसलाई स्याहार सुधार गर्नु पर्यो, त्यसलाई कुँडो पकाएर दिनु पर्यो, त्यसलाई घाँसपात ल्याएर दिनु पर्यो। यो सबै काम कसले गरेको छ? अझ लाज पनि नहुने।
तँ अलक्षिणालाई होला नि लाज। हेर कान्छी, मसँग धेरै ठुलो कुरा नगर।
तपाईँ चाहिँ धेरै ठुलो कुरा नगर्नु। आजसम्म जे जति माने माने, अब त म मरे पनि मान्दिनँ। झन् जे हुनु भइहाल्यो भनेर यो घरमा शरण दिएका छौँ। यस्तै कुरा गर्नुभयो भने फुपूसँग जेलतिर पठाइदिन्छु नि फेरि।
म जेल जानलाई मैले के गरेको छु?
अझै लाज लाग्दैन के नै गरेको छु भन्नलाई? कुरा सुन्दा त मुखमै थुक्दिउँ जस्तो लाग्छ मलाई त, रिसै उठ्ने।
थुक्न त मुखमा, अनि मलाई पठान त जेलतिर। मैले तेरो के बिहार गरेको छु हेर्छु म पनि।
आमासँग धेरै मुखमुखै नलाग्नु है भाउजू, फेरि राम्रो हुँदैन।
तपाईँहरू दुईजना एउटै ट्याङ्कको मुला त हो नि, हामीलाई थाहा नभएको हो र? अर्काको घर जाने बेला भएको मान्छे माइतमा बसेर हुने नहुने काम गरेको छ। अझ हेर नि त्यहाँ कसरी बोल्न सकेको होला। छ्या,
हुन्थ्यो कान्छी, अब धेरै नकराउ।
हुन्थ्यो होइन दिदी, यो घरको मान्छेलाई धेरै नै कराउनु पर्ने बेला भएको छ।
बाछा ब्याए नि बाछी ब्याए नि भतोला ब्याउथी भने जस्तो अर्काको घरको मामलामा किन प्याच बोल्न पर्यो होला?
कसलाई भतुवा भन्नुभएको आमा? यो घरको भतुवा त तपाईँ हो। तपाईँलाई यो घरमा बस्नु के अधिकार छ? अलिकति भएको इज्जत पनि गुमाइहाल्नु भयो।
बाबु, तिमीहरू केही त बोल, किन चुप लाएर बस्छौ? यो झुत्रीले यत्रो भन्दाखेरि तिमीहरूको अलिकति नाकमा लाग्दैन?
दिदीलाई जसरी भए पनि अस्पताल लाने हो लाने हो। दिदी तपाईँ भित्र हिँड्नु त, तपाईँसँग एउटा सल्लाह।
कान्छी, अहिले एकछिनपछि गरौँ नि है।
यहाँ मैले भनेपछि हिँड्नु न, तपाईँ को देखेर डराउनु भएको? हिँड्नु न हिँड्नु, यहाँ खुरुक्क नै हिँड्नु न।
तिमीहरू दुईजनाले यो स्वास्नीको कुरा सुनेर मलाई रुवाछौ नि, एक दिन मेरो कुराको तिमीहरूलाई गला लाग्छ, बुझ्यौ? आइज नानी, सुत्त जाऊ, आइज, उठ भने छिटो।
यता मिलायो उता मिल्दैन, उता मिलायो यता मिल्दैन।
दिदी यहाँ बस्नु है।
कान्छी, यो के हो? मैले त बुझिनँ नि।
मलाई थाहा थियो दिदी, एक दिन अवश्य यस्तो दिन आउँछ भनेर। मलाई राधे पहिले कहिले चुरा किन्न दिएको पैसा, कहिले टिका लाउन दिएको पैसा, कहिले चक्लेट खान दिएको पैसा, कहिले धागो किन्न दिएको पैसा जम्मा गरेर यो खुत्रुकेमा राखेको थिएँ। त्यहाँ हेर्नु त, मैले दिया दिदीको बच्चा भनेर लेखेकी छु। यो खुत्रुके फुटाएर यो भित्र भएको पैसा सबै लगेर अस्पतालमा तपाईँ जचाउन जानु दिदी। नरुन्नु दिदी, तपाईँको देउरानी हुन्जेलसम्म तपाईँलाई कुनै पनि विपत्तिमा पार्ने छैन।
यो सिता आजभोलि कति अल्छी भयो कि के गर्ने होला है? यसो ऐना छेउमा बसेर आगो सागो बाल्नु, दुध तताउनु यसो सहयोग हुन्थ्यो नि, मोरे मान्दैनन्, के गर्नु? अरे अल्छी हुने अचेलका केटाकेटीहरू। ए दुलै दिया, ए जेठी दुलै, दुलै
हजुर
आऊ बा आऊ, दुध खान आऊ, यहाँ दुध तताएर राखिदिएको छु।
हुन्छ आमा,
ल ल ल छिटो आइहाल।
एकछिन है आमा।
ल ल
आमा, मलाई पनि एक गिलास दुध हालिदिनु न। यो गिलासमा हालेर राखेको रहेछ त, कसको भएको? म खाइदिउँ?
दिदीलाई राखिदिए हुँदैन बा, हुँदैन हुँदैन, म तँलाई अर्को दिइहाल्छु।
हस्
ल ल ल ल, खानु त पर्छ नि, काम गर्नेले नखाए कसले खान्छ त बाबै।
भयो भयो, आमा यति भए पुग्छ, म धेरै खाँदिनँ।
ल ल ल
आमा, म बाहिर गएर खान्छु नि है।
हुन्छ हुन्छ। ए जेठी दुलै, दिया
हजुर।
आऊ भाइ आऊ, यहाँ तातो दुध खाऊ अलिकति, आऊ तागत लाग्छ, आऊ
ल ल।
आऊ।
होइन, यसले किन दुध फाले कि?
खाँदै मन लागेन त्यही भएर।
कति बेर आएको, आऊ न। ल ल ल, हिँड्ने बेला यो तातो दुध खाएर जाऊ, त्यति लामो बाटो जानुपर्छ, तागत लाग्छ। ल ल ल, अब त्यति खाएपछि अलि बिस्तारै जाऊ, त्यति टाढा बाटो जानुपर्ने। ल ल, बाटोतिर ल ल्याउने, राम्रोसँग जाऊ। मलाई मार्न खोज्ने ज्यान मार, अब देख्छस् तैँले बाउको पे।
मान्छेलाई ल म दिदीलाई लिएर अस्पताल जान लागेको, अब आज आउँदिनँ म, भोलि मात्र आउँछु होला। गोठतिर पनि हेर्नु छ, घरतिर पनि राम्रोसँग हेर्नु है।
भइहाल्छ नि भिनाजु, तपाईँ चिन्ता नगर्नु न। दिदी राम्रोसँग हिँड है, फेरि दसैँ लागेको बेलामा चित्त फ्याट्ट लड्यो नि।
दिदीको दशा कटिसक्यो, दिदी ढुक्कले जानु है।
ल ल लाग्यो ल।
कता हिँडिस् हौ राम?
ए म दियालाई अस्पताल लिएर जान काकी, अब दियाको पेटको बच्चा पनि कस्तो रहेछ जाँच गर्नु पर्यो, यिनी पनि धेरै कमजोर छिन्, त्यही भएर जचाउन जान लाग्यो।
ए ल ल, राम्रोसँग जचाएर आइज।
ल ल।
यसपालि पानी धेरै परेर आलु सबै बिग्रियो सेरे।
त्यही भएर मैले आलु नलाइकन यसपालि सिमी लगाएको डोला पर्छ दाइ। रामे कता हिँडिस् कि बुहारीलाई अस्पताल लिएर जाँदैस्?
अँ अस्पताल जान सेरे काका,
हिजो त पैसै पाएको छैन भन्दै थिइस्, के गर्नु, मलाई पनि दिन मन थियो, आवश्यक पनि थिएन, पैसा के गरी मिलाइस् त रामे?
यसो घरतिर रहेछ त्यही लिएर हिँडेको सेरे काका।
अहिले त्यो के जाति छोरा या छोरी हेर्न अगाडि नै मिल्छ अरे, त्यो एकचोटि हेरेर आइज है राम।
छोरा भयो नि छोरी भयो नि सन्तान त हो नि, किन अगाडि अगाडि हेर्नु पर्यो काका?
भनेर हुँदैन राम, एउटा छोरो त चाहिन्छ। बाँचुन्जेल नचाहे पनि मरेपछि रुँदै बाटो लाग्ने एउटा छोरो त चाहियो नि राम। कि कसरी डोला पर्छ दाइ?
हो नि, एउटा छोरा पनि भएन भने त्यो सन्तान जन्माएको के नै अर्थ भयो र?
नमस्ते, म हजुरहरूकै प्यारी देउरानी मिना रुम्बा। हाम्रो सिरियल कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट बिना हामी अगाडि बढ्न सक्दैनौँ। समाज परिवर्तन गर्नको लागि हामी सानो प्रयास गर्दैछौँ। तपाईँहरूले मलाई आफ्नै छोरी सम्झेर, आफ्नै बहिनी सम्झेर कृपया भिडियो सेयर गरिदिनु होला। अनि हामी अर्को भागमा भेटौँला। भिडियो सेयर चाहिँ गर्नु है फेरि।
कोहीको छोरी कोहीको बहिनी कसैको